नेपाली सेनाले स्थापनाको 263औं वार्षिकोत्सवको अवसरमा सेना दिवस मनायो। कार्यक्रममा परेड, तोप बढाई र विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत। नेकपा एमाले अघि सार्यो अध्यक्ष ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण, खस्किएको मनोबल उठाउनुका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख। झापा 5 का उम्मेद्वार रञ्जित तामाङले सार्वजनिक गरे भिजन 7। झापा 5लाई योजनाबद्ध, समावेशी र दिगो विकासको मोडल क्षेत्र बनाउने लक्ष्य। नेपाली कंग्रेसले चुनावी प्रतिज्ञा पत्र आज निर्वाचन आयोगमा बुझाउने, बुधबार नै जनकपुर धामबाट चुनावी सभामा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने। म्याग्दीको विकट बस्तीहरूमा चुनावी प्रचारमा महावीर पुन, मन लागे भोट दिन, मन नलागे नदिन अपिल। पहिले जितेका नेताहरूले काम नगरेको मतदाताहरूको गुनासो। प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि देशभर मतदाता शिक्षा कार्यक्रम सुरु हुँदै मतदान प्रक्रिया र महत्व बुझाउन 6743 स्वयंसेवक परिचालन। विवाद मिलाउन प्रत्यक्ष निर्वाचित कार्यकारीबाट पछाडि हट्यो राप्रपा। पृथ्वी पथमा पुग्न सम्वर्धनवादको पक्ष पोषण, संकल्पपत्र पूरा गर्न सकिने गरी ल्याएको दावी। निर्वाचनको मिति नजिकिँदै जाँदा कर्णालीमा दलहरूले दिए चुनावी प्रचारलाई तीव्रता। विरासत जोगाउने र नयाँ अस्तित्व कायम गर्ने होडमा उम्मेद्वार माओवादी धारका पूर्व सहकर्मीबीच प्रतिस्पर्धा। काठमाडौँका जनताले पत्याउँदैनन् कि भन्ने डरले सबै पार्टीका ठूला नेता काठमाडौँ बाहिर गएर चुनाव लडेको कुलमानको टिप्पणी, अब काठमाडौँ उज्यालोको किल्ला बन्ने दावी। आज महाशिवरात्रि पर्व मनाइँदै देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो। बिहान 2 बजे नै पशुपतिका चारै ढोका खुला, चारैतिरबाट व्यवस्थित लाइन। पर्वले आपसी सद्भाव र एकताको सन्देश प्रवाह गर्ने कंग्रेस सभापति गगन कुमार थापाको भनाई, शिवको कृपाले सबैमा सकारात्मक ऊर्जा, साहस, प्रेरणा प्रदान गरोस् भन्ने कामना। पशुपति मन्दिर परिसरमा प्रहरीको कमान्ड पोस्ट, 6000 सुरक्षाकर्मी परिचालन, बालबालिका हराउने, चोरी जस्ता गतिविधि नियन्त्रण गर्ने। जुम्लाबाट नेपालगञ्ज पुग्न एम्बुलेन्स भाडा 25,000, स्थानीयले गरे विरोध। बैठकले जुम्ला जिल्लाभित्र सञ्चालन हुने एम्बुलेन्सहरूको भाडा दर निर्धारण गरेको जनस्वास्थ्य सेवा कार्यालयको भनाई। शिवरात्रिको दिन विराटनगरको पुल चोकमा दुर्घटनामा परेको स्कर्पियो गाडीबाट 420 किलो गाँजा बरामद। सुरक्षाकर्मीलाई छल्न तीव्र गतिमा कुदाउँदा गाडी दुर्घटनामा परेको हुन सक्ने प्रहरीको भनाई। रौतहटमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। मृत्यु हुनेमा यमुना माई गाउँपालिका 4 का 24 वर्षीय जितेन्द्र शाह र 21 वर्षीय उनकी श्रीमती रहेको जानकारी। मुस्ताङबाट चालु आर्थिक वर्षको 6 महिनामा 4391 केजी फोहोर मैला जिल्ला बाहिर निकासी। धार्मिक तथा पर्यटकीय हिमाली जिल्ला मुस्ताङलाई स्वच्छ, सफा र वातावरण मैत्री तुल्याउने उद्देश्य। सुन्तला बेचेर तनहुँका कृषकले कमाए 45 करोड। गाउँको भिरालो जमिनको सदुपयोग। सुन्तला खरिदका लागि बगानमै ठेकेदार आउने गरेको र बजारीकरणमा समस्या नरहेको स्थानीयको भनाई। आइतबार नेपाली बजारमा सुनको भाव वृद्धि भई प्रति तोला 3,05,800 रुपैयाँमा कारोबार। चाँदी 15 रुपैयाँले घटेर 4,985 रुपैयाँमा कारोबार हुँदै। वीरगञ्ज बजारद्वारा 7 महिनामा 1 खर्ब 35 अर्ब राजस्व सङ्कलन। चालु आर्थिक वर्षको 7 महिनासम्म 1 खर्ब 53 अर्ब 84 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि 88.07% राजस्व सङ्कलन। आइसिसी टी20 विश्वकपमा नेपालको लगातार तेस्रो हार। वेस्ट इन्डिजसँगको पराजयसँगै नेपाल विश्वकपबाट बाहिरियो। 9 विकेटले विजयी भएको वेस्ट इन्डिज सुपर 8मा प्रवेश। 32 महिनापछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान जेल बाहिर आउँदै इमरानलाई जेलबाट अस्पताल सार्ने शहबाज शरीफ सरकारको निर्णय, विपक्षी दल धरनामा। विष प्रयोग गरी पुटिनले आफ्नो कट्टर आलोचक नावाल्नीलाई मारेको युरोपेली मुलुकहरूको आरोप। नावाल्नीको मृत्यु विष प्रयोगबाट भएको र त्यसो गर्न सक्ने शक्ति रुसी सरकारसँग मात्रै रहेको दावी। इरान र संयुक्त राज्य अमेरिका बीच इरानको आणविक कार्यक्रम सम्बन्धी वार्ता फेरि सुरु हुने, वार्ता जेनेवा सहरमा हुने तयारी गरिएको स्विजरल्यान्डका अधिकारीहरूको भनाई। र इरानमाथि दबाव बढाउँदै ट्रम्प दोस्रो एयरक्राफ्ट क्यारियर पठाउने निर्णय। इरानसँगको सम्झौता असफल भएमा युद्धपोत आवश्यक पर्ने ट्रम्पको भनाई।